चारवटै पिलर भयो भने त जस्ता खाली जन हो, जति रेक्टर स्केलका पनि भुइँचालो आयो भने त उसले थेक्न सक्छ नि त, उसले कन्सिस्टेन्ट हुन्छ नि त, राम्रो हुन्छ नि त, भन्नुको घर ढल्न सक्दैन। त समाज पनि त त्यही हो, त मुलुक त पनि त त्यही हो। जसमध्ये एउटा मधेसी समुदाय जुन हो, माटोप्रतिको लगाव यो अझै व्यवस्थित होस्, अझै राम्रा होस्, जो सीमा रक्षकहरूले अझै सम्मान होस्, त्यहाँबाट चाहिँ हामीले उजुरी लिन थाल्यौँ। उजुरीको त चाँगै भयो। एउटा त यो कम्प्लिकेटेड केस भनेको हामी कहाँ आउँछ, जब मान्छेले टोइलेट गर्न सक्दैन अनि त्यसपछि हामी कहाँ आउँछ। अनि त्यस पछाडि अर्को त्यसको पछाडिको हिडन मुलुकभित्र भनौँ कि मुलुक बाहिर भनौँ, यो मिटर ब्याजीहरू होइन, पैसो दिन्छन् अनि पछि घर जग्गा सबै उसँग चाहिँ निलाम गराउँछन् अथवा आफ्नो नाममा पारित गरेका हुन्छन्। त्यो समाजको, त्यो तबकाको, त्यो लेभलको, त्यो ठाउँको, त्यो गाउँको, त्यहाँ जहाँ बत्ती छैन, जहाँ शिक्षा छैन, जहाँ गरिबी नै गरिबी छ, चारवटै पिलर भयो भने त जस्ता खाली जन हो, जति रेक्टर स्केलका पनि भुइँचालो आयो भने त उसले थेक्न सक्छ नि त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम टिएनटी बहसमा यहाँहरूलाई स्वागत छ। म डाकमान राई। कार्यक्रम टिएनटी बहसमा हामी हरेक विधाका हरेक व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी यस्तै कुराकानीलाई निरन्तरता दिँदैछौँ र कार्यक्रम टिएनटी बहसको आजको श्रृङ्खलामा हामी मधेस केन्द्रित बहसतिर केन्द्रित हुनेछौँ र आजको बहसमा हामीसँग कुराकानी गर्नका निम्ति मधेसी जनताको पीडा समस्यालाई कसरी चाहिँ मधेसी आयोगले हेरिरहेको छ भनेर हामीसँग कुराकानी गर्न आज हामीसँग मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र सम्पूर्ण दर्शक श्रोतालाई मान नमस्कार।
मैले कहाँबाट सुरु गरेँ भने मधेसी आयोगले अहिले के गरिरहेको छ र आयोगको गतिविधि के छन् अहिले?
यो 2 वर्ष भर्खरै यो चैत 7 गते यो मधेसी आयोगको सकिया छ र यो हामी तेस्रो वर्षको 2 दिन भएको छ, प्रवेश गरेका छौँ र गएको 2 वर्षमा नयाँ आयोगको 2072 को संविधानको आधारमा यो नयाँ कम्प्लिट रूपमा नयाँ आयोग हो र यसले जुन प्राप्त जुन 3वटा जिम्मेवारी छ, मधेसी समुदायको हकहितको संरक्षण, सम्वर्धन र इतिहास र संस्कृतिको पहिचानलाई सशक्तिकरण, संरक्षण, सम्बन्धन र सशक्तिकरण, प्रमोसन, प्रोटेक्सन र इम्पावरमेन्टको जुन हो, त्यो जुन यहाँले पृष्ठभूमिमा जुन भन्नुभयो कि त्यसका जुन हो समस्याका सम्बन्धमा, त्यसका समाधानका सम्बन्धमा त्यसलाई के के गर्नुपर्छ भनेर हामीले त्यसलाई यो 2 वर्षको अवधिमा प्राप्त संवैधानिक जिम्मेवारीलाई जस अन्तर्गतमा हामीले के गरेका छौँ, नम्बर 1 मा भनेको त्यहाँको वर्ग पहिचान हामीले गऱ्यौँ र वर्ग पहिचान भयो, त्यसपछि समस्या पहिचान भयो। वर्ग पहिचान, समस्या पहिचान गरिसकेपछि हामीले त्यस आधारमा पञ्चवर्षीय योजना बनाएर नेपाल सरकारमा हामीले पठायौँ र सिफारिस गरिसकेका छौँ र त्यस आधारमा प्राप्त जुन छ कार्यक्रमलाई त्यसलाई हामी निरन्तरता दिएका छौँ। जस्तै अब आयो कि नम्बर 1 मा चाहिँ वर्ग पहिचान कस्तो छ। पहिले हामीले श्रोता र दर्शकलाई म निवेदन के गरौँ भने वर्ग भनेको त्यहाँ एकदम ठुलो ग्याप छ। मधेसी भन्ने बित्तिकै सबै हो भनेको राज्यमा पहुँच छैन भने राज्यमा पहुँच भएको ठाउँ हो। त्यसले के देख्यो भने अति विपन्न वर्ग छ, एउटा विपन्न वर्ग छ र एकैचोटि मध्यम वर्ग नभएर सम्पन्न वर्ग र सुसम्पन्न वर्ग छ। यो चारवटा हुनुपर्ने पाँचवटामा के भयो भने अति विपन्न र विपन्नको पालिकाको सरकारसम्म पनि पहुँच छैन भने सम्पन्न र सुसम्पन्न वर्गको एकैचोटि माथिसम्मको यति मात्र होइन, त्यसलाई जुन हो डिफ्रेन्ट यो नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि पहुँच छ। त यो एउटा वर्ग पहिचान जुन हो ठुलो ग्याप छ, खाडल जुन भनिन्छ नि ग्याप, त्यो एउटा यो वर्ग पहिचानमा हामीले त्यहाँ पायौँ एउटा। र त्यसका समस्यालाई पहिचान हामीले गर्दाखेरि के पायौँ भने चार किसिमका समस्या मुख्य रूपमा हामीले पायौँ। एउटा के हो भने चेतनाको जुन लेभल छ, चेतनाको लेभल त एकदम तल्लो लेभलमा जुन वर्ग पहिचान गर्दाखेरिको अवस्था, जस्तै अति विपन्न विपन्न वर्गमा हामीले के पायौँ भने त्यो चेतना, लोक चेतना, जनचेतना र सचेतना। सचेतना त कहाँ छ कहाँ छ, चेतना नै छैन, लोक चेतना नै छैन भने जनचेतना र सचेतना भनेको त धेरै टाढाको कुरा हो। पहिलो समस्या त्यो देखियो। जब चेतना आएन भने रूपान्तरण हुँदैन, समाजमा रूपान्तरण हुँदैन।
त के भयो, व्यक्तिको रूपान्तरण भएन, सामाजिक रूपान्तरण भएन, हैन, पारिवारिक रूपान्तरण त हुने कुरै भएन, हैन, र सांस्कृतिक रूपान्तरणमा समस्या आयो। यो दोस्रो भनेको रूपान्तरणमा आयो। त चेतना नहुनुको कारण रूपान्तरण भएन, रूपान्तरण जब भएन भने सशक्तिकरण भएन, इम्पावरमेन्ट भएन। अब सशक्तिकरणमा न व्यक्तिको सशक्तिकरण हुन सक्यो, न पारिवारिक हुन सकेछ, न सामाजिक हुन सकेछ। त्यो वर्गको विपन्न र अति विपन्न वर्गको। र जब यो तीनवटा कुरो भएन भने अनि माथिको पहुँच त हुँदै हुँदैन। एक्सेसको जुन हामी कुरा गर्छौँ, न व्यक्तिको एक्सेस हुन्छ, न परिवारको हुन्छ, न समाजको हुन्छ, र कुनै ठाउँमा एक्सेस भइरहेको छैन। त यो एउटा गम्भीर सङ्कट चाहिँ त्यो क्षेत्रमा देखियो। अध्ययन गर्दाखेरि हामीले यो अभिमुखीकरणहरू गर्दाखेरि त्यो ठाउँको अनुगमन, समीक्षा र मूल्याङ्कन जुन हामीले गर्दाखेरि यी कुरा हामीले पायौँ। अनि यो कुरा पाइसकेपछि यो त समस्या आयो, हैन। यो समस्या वर्ग पहिचान र के रहेछ भने समस्या पहिचान आयो। अब यसका समाधानका उपाय के गर्ने त? त समाधानका उपायको लागि हामीले आयोगलाई 16वटा काम कर्तव्य अधिकार दिएको रहेछ यो संवैधानिक आयोगको रूपमा जुन हो राज्यले दिएको छ। त्यसमध्ये एउटा काम के छ भने जनचेतना जुन हो, चेतना सम्बन्धी कार्यक्रम दिने। त यो कार्यक्रम हामीले त्यो वर्गको लागि हामीले लग्यौँ। त्यो चाहे गरिबी कसरी त्यहाँबाट बिस्तारै त्यहाँ न्यूनीकरण हुन्छ, त्यहाँबाट अशिक्षाको जुन गम्भीर सङ्कट छ त्यो कसरी हुन्छ, रीति जुन कुरीतिमा र कुरीति जुन रीतिमा परिवर्तन हुँदैछ, जसका विभिन्न अन्धविश्वासदेखि लिएर दाइजो प्रथादेखि लिएर छुवाछुतदेखि लिएर गम्भीर सङ्कटहरू छ, त्यसले कसरी त्यहाँ जड गाडिसकेका छन् समाजमा, त्यो हामीले त्यतातिर गयौँ। अनि त्यस पछाडि हामीले त्यो के रहेछ जनचेतनाको मार्फतले हामीले र आय आर्जनमा कसरी हुन्छ, महिलाको सशक्तिकरण कसरी हुन्छ, हैन, बालबालिकाको अवस्था जुन गम्भीर सङ्कट छ, गुणस्तरीय शिक्षाको जुन गम्भीर सङ्कट छ, हैन, यी सबै कुरालाई हामीले चेतनाको लेभलमा एउटा रूपमा हामीले लग्यौँ। अनि त्यसपछि दोस्रो काम हामीले के गर्यौँ भने त्यसलाई चेतना बढाउँदै उजुरी लिएर तहकिकातको लागि सम्बन्धित सरोकारवालामा पठाउने भनेको सिफारिस गर्ने हामीले अधिकार छ। अनि त्यसको लागि हामीले के भन्नु, उजुरी कसरी आउने, यहाँ त प्रदेश कार्यालय र जिल्ला कार्यालय त मधेसी आयोगको छैन, यो त एउटा मात्र यहाँ केन्द्रीय कार्यालय छ, यो गम्भीर सङ्कटमा छ। त्यो गाउँका मान्छे सिराहा सप्तरीदेखि लिएर धनगढीका कैलालीका मान्छे अथवा झापाको त्यो केसना कवलका मान्छे कसरी यहाँ पुग्ने त? हामीले के गर्यौँ, आयोगलाई IT मैत्री बनायो, त्यसमा डिफ्रेन्ट सोसल मिडियाहरू दियौँ हामीले, त्यसका वेबसाइट बनायौँ, त्यसका एप बनायौँ, त्यसका विभिन्न जुन हो नि त त्यसमा जुन हो त्यसलाई बनाएर त्यहाँबाट चाहिँ हामीले उजुरी लिन थाल्यौँ। उजुरीको त चाँगै भयो। अहिले हजुरसँग अहिलेसम्म बस्दाखेरि झन्डै 175 जति उजुरी यो वर्ष आर्थिक वर्षमा मात्रै आएको छ, होइन। र तत्काल हामीले सम्बोधन गर्छौँ, तत्काल सम्बोधन गर्छौँ। त्यो उजुरी त्यो गाउँबाटको त्यो वडाबाट र त्यो सीमाबाट पनि आउँछ, सीमावारीका जनताले पनि गर्छन् भने यो साउदी अरबमा भएका जुन हो जो समस्या जुन पर्छ मधेसीलाई, जुन वैदेशिक रोजगारका त्यहाँसम्मबाट पनि आउँछन्। त यो परिस्थिति भन्न खोजेको यो हाम्रा मुलुकभित्र र मुलुक बाहिरका, किनभने अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई के कति लागू भयो भएन त्यसलाई जुन सिफारिस गरी के छ अध्ययन गरी नेपालमा सरकारमा सिफारिस गर्ने हामीले काम कर्तव्य अधिकार रहेछ। त त्यो पनि हामीले हेर्छौँ कि मुलुकभित्र मुलुक बाहिरमा के कस्ता खालका जुन हो त्यो लक्षित वर्ग छ त्यसलाई यो गर्दै हामीले यहाँसम्म ल्यायौँ र पञ्चवर्षीय योजनाको मार्फतबाट यसलाई अगाडि बढाएको छ। अब आयोग त्यस पछाडि यो आयोगले कसरी के गर्ने त, अब तथ्याङ्क चाहियो एउटा, तथ्याङ्क नभइकन कि समानुपातिक समावेशीकरणका त एक्ज्याक्ट कुरा आउँदैन, हैन। मधेसीको मधेसीमै पहुँच छैन, समस्या त्यो छ। त मधेसीकै मधेसीमा पहिला पहुँच गर्नको लागि त्यो तथ्याङ्क चाहियो नि त, हैन। त्यो तथ्याङ्कको लागि हामीले के गरेका छौँ भने यो लगभग लगभग यो सेकेन्डरी डेटाको आधारमा यो आर्थिक वर्षभित्रैमा भन्नको जेठ महिनाभित्रमा हामीलाई तराई मधेस प्रोफाइल हामी बनाउँदैछौँ, हैन। त्यसका लागि काम चाहिँ धेरै अगाडि बढेको छ र यो जेठ महिनाको लास्टसम्ममा हामी कहाँ आउँछ। त्यो एक्ज्याक्ट त्यो त मुसहर, डोम, दुसाद, हलखोर, चमार जुन अति विपन्न छ र विपन्न छ त्यसलाई राज्यमा कसरी, राज्य भनेको फेरि सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकार पनि स्थानीय सरकार पनि रहेछ, होइन। त्यसमा कसरी पहुँच हुन्छ त्यसलाई हामीले एउटा लिन सक्छौँ भने अर्को महत्त्वपूर्ण काम हामीले के त्यहाँ के छ भने थर सूचीकरण। मधेसी को हो नि त, मधेसी आयोग त बनायो तर मधेसी को हो भनेर त नेपाल सरकारले त हामीले डिफाइन गरेर दिएन। त अब त्यसमा जुन हो हामीले छ काम कर्तव्य अधिकारमा थर सूचीकरण गरी नेपाल सरकारमा सिफारिस गर्ने, त त्यसको पनि यो हामीले चैत महिनाभित्रमा हामीले त्यसको काम सकाउँदैछौँ सेकेन्डरी डेटाको आधारमा। अनि त्यसलाई वैशाखको सम्भवतः पहिलो सातामा हाम्रो जुन उद्देश्य छ, जसले यो अहिले जुन हो महायज्ञ जुन एउटा चल्दैछ हुँदैछ, यो राष्ट्रिय जनगणनाको 68 सालमा धेरै समस्या आयो, त्यो 78को जुन राष्ट्रिय जनगणनामा पनि तथ्याङ्क विभागलाई पनि समस्या भनेको न्यूनीकरण होस् भनेर त्यो हामीले बनाउँदैछौँ। त्यसको यो कामलाई अगाडि थर सूचीकरणका कामहरूलाई पनि अगाडि बढाएको छ। त 16वटा जुन काम छ, संवैधानिक दायित्व जुन दिएको छ, 16को 16वटैमा हामीले काम सुरु गरेका छौँ। अब भएकै त 2 वर्ष भएको छ होइन, अनि म एक्लै थिएँ अहिलेसम्म, अब हामीलाई 3 जना सदस्यहरू पनि आउनु भएको छ होइन। अनि यसरी हामीले कामलाई अगाडि बढाउँदै बढाउँदै लगेका छौँ। र सँगसँगै एउटा काम हामीले अगाडि बढाउन सकेका थिएनौँ भने मधेसी यो हाम्रो काम कर्तव्य अधिकारमा के छ भने हामीले गरेका सिफारिस वा कामहरूको अध्ययन गर्ने वा गराउने भने पनि हामीले एउटा छ, आयोगको ऐनको दफा 6 मा छ अध्ययन गर्ने वा गराउने। त्यसको लागि पनि हामी आफ्नो पनि अध्ययन र अरूबाट पनि अध्ययन गरायौँ एउटा राष्ट्रिय संस्थाबाट होइन। त्यसले पनि हामीलाई यो 7वटा आयोगमा यो मधेसी आयोगले सबभन्दा बढी सिफारिस र सबभन्दा राम्रो काम छ भने त्यो अहिले भर्खरै माघ 17 गतेको त्यो रिपोर्ट एउटा सार्वजनिक भएको छ, त्यसमा पनि आएको छ। त्यस कारणले मैले यहाँ मार्फत यो लोकप्रिय मिडिया मार्फत मैले सम्पूर्ण दर्शक मा के निवेदन गर्न चाहन्छु भने यो जति काम कर्तव्य अधिकार जुन दिएको छ यो आयोगलाई संवैधानिक जुन दायित्व छ त्यसलाई अक्षरशः होइन 99.9 होइन 100% नै हामीले कामलाई अगाडि बढाएका छौँ। पुनः यहाँ मार्फत मैले सम्पूर्ण दर्शक र श्रोतामा मैले हार्दिक निवेदन गरेँ।
तपाईँले अघि भन्नुभयो जस्तो 200 भन्दा बढी मुद्दाहरू चाहिँ विदेशबाट पनि देशबाट पनि परेको छ भन्नुभयो। खास देशभित्रबाट कस्तो खालको समस्याहरू लिएर मुद्दा पर्यो र उजुरीका किसिम चाहिँ खास कस्तो कस्तो, जस्तो विदेशीबाट विदेशमा रहेका नागरिकहरूबाट चाहिँ कस्ता खालका मुद्दाहरू समस्याहरू परे,
उजुरीका किसिम अब मुलुकभित्रबाट जुन आएका छन् गाली बेइज्जतीको नम्बर 1 मा गाली बेइज्जती, पारिवारिक गाली बेइज्जती, समुदायहरूको बिचमा, धर्महरूको बिचमा, धार्मिक जुन रूपमा आएको छ गाली बेइज्जती। अब जस्तै काठमाडौँमा पनि अब कतिपय ठाउँमा त अब त्यस्ता खालका भएका छन्, कतिपय ठाउँमा त मिडिया मार्फत मिडियामाथि पनि आयो हामीलाई उजुरी कि के छ भने दुईटा गम्छा लगाएर मुखमा पान हालेर यसै यसै गरेर पनि देखाउँछ, एउटा मधेसीको एउटा क्यारेक्टर नै अलग गर्ने प्रयास गरेका छन्, त्यतामाथि जुन आउँछ त्यो पनि आएको छ है। एकदम इमान्दारीका साथ कुरा गर्दाखेरि
त्यसमा खास कस्तो खालको व्यक्तिहरू संलग्न रहेको पाइन्छ, जस्तो जात जातिको हिसाबले, जाति वर्ग धर्म संस्कृतिको हिसाबले कस्ता व्यक्तिहरू चाहिँ त्यसमा मधेसी सहित जोडिएका अरू व्यक्तिहरू?
हो, अब एउटा के देख्यो भने कुनै स्पेसल यही जात छैन, तर के छ भने यो मैले भने त गाली बेइज्जतीको जुन कुरो छ त्यो एउटा त दुईटा समुदायको बिचमा जुन हामीले जुन एउटा शब्दलाई मधेसी आयोग भइगयो भने त एउटा त मधेसी भइगयो र एउटा गैर मधेसी भयो, त गैर मधेसीबाट एउटा पहिलो किसिमको आयो केही कुराहरू।
त्यही त।
त्यसपछि मधेसीको मधेसीभित्र पनि जस्तै तल्लो जात जुन सोकल जुन कथित छ होइन र माथिल्लो जात, अब के छ भने त्यसले समस्या पार्छ, उसलाई विभिन्न किसिमको जुन हो अप्ठ्यारो पार्छ। अब जस्तै अब तराईमा कपाल काट्ने कुरो छ, मुण्डन हुन्छ, उपनयन हुन्छ, यी सबै कुरा हुन्छ, त्यसमा विभिन्न प्रकारका अपशब्दहरू प्रयोग गरिन्छ, त्यस्ता त्यस्ता खालका पनि त जात मधेसी समुदायभित्रमा को पनि आएको छ भने गैर मधेसी समुदायबाट पनि आएका छन्, त्यस्ता खालका आउँछन्। र पारिवारिक हिंसाका पनि उत्तिकै आएका छन्। अब के हुँदो रहेछ भने उसले वडामा पुग्छ कि पुग्दैन, तर हामी कहाँ सबभन्दा पहिले चाहिँ उजुरी आउँछ। एउटा महिलाले समस्या केही भयो अथवा एउटा ज्येष्ठ नागरिकलाई समस्या भयो भने वडामा त्यहाँ पुगेको छ कि छैन थाहा छैन, तर अहिले त मोबाइल छ, किन हामीसँग टोल फ्री नम्बर छ होइन, हामीसँग के छ भने हेल्पलाइन नम्बर छ 1152 छ होइन, 1660 01 16185 भनेको हाम्रो टोल फ्री नम्बर छ र हेल्पलाइन नम्बरको 1152 छ, त्यसमा ठ्याक्कै आइहाल्छ होइन, जानकारी आउँछ अनि त्यसलाई हामीले अगाडि बढाउँछौँ। त यो पारिवारिक हिंसाका पनि आएका छन्, सामाजिक हिंसाका पनि आएका छन्, छुवाछुतका सम्बन्धमा पनि आएका छन्, गाली बेइज्जतीका सम्बन्धमा पनि आएका छन्, स्कुल कलेजहरूका जुन हो विसङ्गति र विकृति जुन आएका छन् त्यसका सम्बन्धमा पनि आएका छन् होइन। यी सम्पूर्ण कुराहरू फ्रम होम टु टर्म भनिन्छ, यी कुराहरू आएका छन्। धार्मिक समस्या पनि यो कोभिडको बिचमा आएको थियो, विभिन्न धर्महरूको बिचमा जुन विकराल सङ्कट उत्पन्न भइसकेको थियो होइन, त्यसमा म आफै चाहिँ त्यो कोभिडको मध्येमा पनि विभिन्न जिल्ला सर्लाही, महोत्तरी, सिराहा, सप्तरीका विभिन्न जिल्लामा गएर त्यहाँ जुन हो जातीय सङ्घ संस्थाहरूसँग, त्यसपछि धार्मिक सङ्घ संस्थाहरूसँग जिल्ला प्रशासन कार्यालयमा राखेर सबैसँग बसेर होइन, यस्ता खालका जुन जिल्ला सुरक्षा समितिसँग यो बसेर चाहिँ र केन्द्रमा केन्द्रीय अनुगमन समिति हामी बनाएका छौँ अनि त्यसको माध्यमले हामीले तत्कालै समस्याको समाधान गर्ने प्रयास। यो प्रत्येक किसिमका होइन, प्रत्येक किसिमका जुन हो कुरा आउने यो मुलुकभित्र, मुलुक बाहिरमा दुई किसिमको मुख्य रूपमा समस्या आउँछ। एउटा के आउँछ भने यो जाने बेलामा चाहिँ गइन्छ, तर उताबाट जब लासको जुन बाकसमा आउँछ नि त त्यो टाइममा आउँदैन। एक त छोराछोरी गुमाएका हुन्छन्, त्यसलाई छिटोभन्दा छिटो अहिले भर्खरै सप्तरीको बाट आएको छ अनि साउदी अरबमा लास आएन भने हामीले कारवाही अगाडि बढायौँ र परराष्ट्र मन्त्रालय अथवा सिधै हामीले त्यो एम्बेसीमा हामी सम्पर्क गर्छौँ र छिटोभन्दा छिटो त्यसको सहजीकरण हामी गर्छौँ। एउटा त्यो भयो। त्यसपछि अर्को के छ भने त्यहाँ वैदेशिक रोजगारमा ठगिएकाहरू होइन एउटा आउँछन् र ठगिएका त्यहाँ लिएर जान्छन् अनि त्यहाँबाट चाहिँ बिना कामको जुन फर्केर आउँछन्, यहाँ जुन हो जुन ब्रोकरहरू वा दलाल वा बिचौलियाहरूले जुन खान्छ त्यो पनि एउटा समस्या देख्यो। त्यहाँ चाहिँ पैसो दिँदैन, त्यसले अब कसलाई भन्नुहोस् त हामीले भन्न आउँछन्, एउटा त्यो आयो। अनि त्यस पछाडि अर्को त्यसको पछाडिको हिडन मुलुकभित्र भनौँ कि मुलुक बाहिर भनौँ, यो मिटर ब्याजीहरू होइन, पैसो दिन्छन् अनि पछि घर जग्गा सबै उसँग चाहिँ निलाम गराउँछन् अथवा आफ्नो नाममा पारित गरेका हुन्छन्, के छ दृष्टिबन्ध गरेका हुन्छन्। यस्ता खालका कुराहरू यो चाहिँ आएका हुन्छन् र यसले चाहिँ हामीले सकेसम्म सोसल मेडिएसन जुन छ, अब जस्तै फौजदारी मुद्दालाई त सोसल मेडिएसन अथवा मिडिएसन गर्न सकिन्न होइन त्यसलाई, तर यो जुन हो जुन के भन्छ देवानी जुन हो जसलाई हामीले सोसल मेडिएसन वा त्यहाँ गएर नै समाजलाई राखेर त्यसलाई जुन हो कानुन नियमको भित्रमा बसेर आफ्नो जुन हो दायित्वलाई मधेसी आयोगले अगाडि बढाएको छ। यो 2 वर्षको मैले यी कुराहरू मैले यहाँ मार्फत मैले केही जुन हो भन्ने प्रयास गरेका छौँ।
जस्तो यो विभिन्न किसिमका मुद्दाहरू जुन परेका छन्, यसलाई तपाईँहरूले समाधान गर्नलाई, पीडितलाई न्याय दिनलाई कति सहज छ तपाईँहरूलाई?
अब यो सहज छैन, असहज कुरा हो। कारण के हो, यसको दुईटा कारण हो। एउटा त यो कम्प्लिकेटेड केस भनेको हामी कहाँ आउँछ, जब मान्छेले टोलेट गर्न सक्दैन अनि त्यसपछि हामी कहाँ आउँछ, त्यतिखेरसम्म धेरै दिन भइसकेका हुन्छ। जस्तै दाइजोको समस्या, छुवाछुतका प्रथाका आयो होइन, बोक्सीका सम्बन्धमा। अब जस्तै बोक्सीको सम्बन्धमा मैले एउटा अन्धविश्वासको कुरा भन्छु। धनुषामा, धनुषा सिराहा र धनुषाको बिचमा कमला नदी छ। प्रत्येक वर्ष चाहिँ कार्तिक पूर्णिमा त्यहाँ भूत मेला लाग्छ। प्रत्येक वर्ष भूत मेला पछि जुन हो म कहाँ जुन हो प्रदेशका विधायकज्यूहरूले उजुरी गरे कि त्यसमा चाहिँ महिला हिंसा हुन्छ अथवा महिलालाई त नाङ्गो बनाएर आदि इत्यादि गर्छ र सँगसँगै बालबालिकामाथि त्यहाँ अन्याय हुन्छ। पोहोर पनि मिथिला नगरपालिकामा एउटा बच्चालाई 10 वर्षीय बच्चालाई घाँटी काटेर त्यो सिद्धिको नाउँमा, र यो वर्ष पनि धनुषाको दुबीमा एउटा बच्चालाई घाँटी थिचेर मारिदियो होइन। त्यो जब आउँछ भने त्यो त 11th आवरमा आउँछ, त्यो जाने बित्तिकै त्यो धेरै कुरो बिग्रिसकेको हुन्छ समाजमा, त्यो एउटा समस्या त्यो हुन्छ। तर त्यसलाई हामीले लगभग लगभग समाधानको उपायमा जान्छौँ। दोस्रो समस्या के छ भने हामीले कानुनी समस्या हाम्रो आफ्नै छ। के छ भने हामीले के भनेको छ भने उजुरी सङ्कलन गरी तहकिकातको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने। हामीले तहकिकात सिधै भनेको छैन, तहकिकात गरी चाहिँ पीडितलाई न्याय दिनको लागि त कुनै हामीले प्रोसेस दिइदिएको छैन। जनताले खोजेको छ कि मधेसी आयोगले सिधै गरिदियोस्, तर मधेसी आयोगको त अधिकार र कर्तव्य त बाँधिएका छन्।
गरिदियोस्।
त बाँधिएको कारणले हामीले त्यसलाई सेमी जुडिसियरीको रूपमा हामीले काम गर्न सकेका छैनौँ। त त्यस्तो अवस्थामा हामीले के गर्छौँ भने प्रहरी निकायले, नेपाल प्रहरीसँग हामीले सहकार्य गर्छौँ, राष्ट्रिय मानवाधिकार आयोगसँग सहकार्य गर्छौँ, विभिन्न आयोगहरू जुन छन् हामीलाई संवैधानिक आयोग छन् त्यो सहकार्य गरेर यसलाई हामीले कुन माध्यमले कसरी काम हुन्छ भने त्यसलाई हामीले अगाडिमा टाइम अलिकति लाग्छ, तर हामीले अहिलेसम्मको हजुरसँग यहाँ बस्दाखेरि कुनै उजुरीलाई 7 डेजभन्दा माथि गएको छैन। 7 दिनभित्र हामीले त्यसलाई कारबाही वा अगाडि बढाएर सम्बन्धित सरोकारवालासँग त्यो समस्यालाई समाधान गर्ने हामी प्रयासमा छौँ भनेर हामीले गरेका
आयोगले वार्षिक प्रतिवेदन पनि बुझाइसकेको छ।
छौँ। दुईटा।
प्रतिवेदनमा सरकारलाई खास के के सुझाव दिनुभएको छ?
अनि त्यसमा के छ भने यो यी आयोगहरू जुन हो नि त मुख्य रूपमा सामाजिक र सांस्कृतिक आयोगहरू मुख्य रूपमा इम्पावरमेन्ट कसलाई गर्ने, समाज र संस्कृतिलाई होइन। र तेस्रो जुन हो आर्थिक रूपमा मुख्य रूपमा economic, social and cultural rights जुन एन्ड ड्युटिजका सम्बन्धमा हामीले भन्ने होइन। मुख्य रूपमा सिभिल एन्ड पोलिटिकल राइट्सलाई हामीले त्यति हेर्न सक्दैनौँ, होइन। त हक हित त दिएका छन्, तर त्यसले त्यति हामीले त अब यो दुईटा जुन प्रतिवेदन हामीले बुझाएका छौँ त्यसमा नम्बर 1 मा त्यो जुन हो मैले सुरुमै जुन श्रोतालाई र दर्शक माझमा मैले निवेदन गरेको थिएँ कि यो रूपान्तरण जबसम्म भएन, सशक्तिकरणका लागि जबसम्म चेतनालाई अगाडि बढेन भने तब त उसको के छ गरिबी जस्ताको त्यस्तै रहिरहन्छ, अशिक्षा भनेको जस्ताको त्यस्तै रहिरहन्छ, राज्यमा पहुँच त्यसको हुँदैन, होइन, त्यसका गुणस्तरीय शिक्षाका सम्बन्धमा आउँछ, होइन। यी सम्पूर्ण कुराहरू का सम्बन्धमा जुन हामीले अगाडि बढाएका छौँ। र अर्को कुरा हामीले एउटा कुरो के छ भने यो समाजको सशक्तिकरणको सम्बन्धमा त हामीले कुरा गरेकै छौँ, होइन, व्यक्ति सशक्तिकरण र सामाजिक सशक्तिकरण सम्बन्धमा हामीले कुरा गरेका छौँ। तर सँगसँगै हामीले के गर्यौँ भने त्यो क्षेत्रका त्यस्ता जुन हो सांस्कृतिक रूपमा मिथिला क्षेत्र भयो, अवध क्षेत्र भयो, होइन, भोजपुरा क्षेत्र भयो, कोचिला क्षेत्र भयो, त्यति महत्त्वपूर्ण जुन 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 क्षेत्र छ त्यो क्षेत्रलाई कसरी चाहिँ इकोनोमिक इम्पावरमेन्ट गरेर र कल्चरल इम्पावरमेन्ट गरेर त्यसलाई अगाडि बढाउने भने त्यसको सम्बन्धमा जस्तै मैले एउटा भनौँ, अहिलेसम्म जति नेपालका इतिहासहरू लेखेका छन् त्यो प्रायः त्यसमा चाहिँ मधेसी भनेको केही नगरेको अथवा त्यो को रूपमा प्रस्तुत अथवा त्यति नगरेको भन्ने आएको छ। तर हामीले कस्ता खालका प्रतिवेदन प्रस्तुत गर्यौँ भने रिसर्चको आधारमा भने मिनी रिसर्चको आधारमा सर्लाहीको मधुबन गोठमा नेपाल अङ्ग्रेज युद्धमा त्यहाँका मधेसी जुन हो सैनिकहरूले के गर्यो भने के छ भने अङ्ग्रेजसँग युद्ध लडेर त्यहाँका मेजरलाई त्यो तीर गुलेली भाला यी सबै लिएर अनि त्यहाँका मेजरलाई मारिदिए विक्रम सम्वत 1914 देखि 1916 को युद्धमा। अनि नेपाल उसले पस्न दिएन। अहिले पनि सर्लाहीको त्यो उतापट्टिको मधुबन गोठको उता भारततिर गयो भने अहिले पनि मेजरगञ्ज छ त्यसैको नाममा। तर त्यो इतिहास भनेको बाहिर आउन सकेन, त्यो इतिहास आउन सकेको छैन। मधेसका जुन कल्चरली कति महत्त्वपूर्ण छ भने सङ्ग्रहालयको सम्बन्धमा हामीले कुरा गरेका छौँ, होइन, त्यसलाई पनि अगाडि जुन हो विभिन्न सरोकारवालाहरूसँग बसेर हामीले काम गर्दैछौँ। त यसमा एउटा जुन सामाजिक जुन इम्पावरमेन्ट, सोसल इम्पावरमेन्टका लागि शिक्षा, स्वास्थ्य आदि इत्यादि जतिसम्म त्यसलाई त हामीले रीति जुन कुरीति र कुरीति जुन रीतिमा जुन परिवर्तन हुँदैछ त्यसलाई कसरी एकातिर न्यूनीकरण गर्दै जाने भने एकातिर हामीले सिफारिस गरेका छौँ भने अर्कोतिर त्यहाँ भएका जुन सोसल एन्ड कल्चरल हेरिटेजहरू जुन छ, सम्पदाहरू जुन छ, होइन, त्यो अद्भुत सम्पदाहरू, होइन, त्यसलाई कसरी हामीले अगाडि ल्याउने भने त्यसको क्षेत्रमा पनि हामी छौँ। अर्को एउटा गम्भीर सङ्कट के छ भने मधेस अब का भूमि जुन मरुभूमिकरणमा परिणत हुँदैछ। किनभने त्यहाँ अब 400 फिटमा पानी आउँदैन, 600 फिट 700 फिटमा पानी आएको अवस्था छ। के छ भने चुरे पुरै विनाश भइसकेको छ। अब मिथिलाका वा भोजपुराका अथवा अवधका कल्चर के छ भने पानीसँग सम्बन्धित छ, होइन। छठ तपाईँले गर्नुहोस् पोखरीमा हुन्छ, खोलाको छेउमा हुन्छ, जितिया जानुहोस् त्यसैमा हुन्छ, होइन, जति पर्छ चौठचन्द हेर्नु त्यसैमा हुन्छ। अहिले होली हुँदैछ, फागु जसलाई भनिन्छ, हेर्नु सबैको पानीको संस्कृतिसँग त्यहाँ जल संस्कृति छ, तर त्यो जल भनेको जुन पानी जुन छ सुकिँदै गएको छ, होइन, पर्यावरण भनेको बर्बाद अवस्थामा रहेको छ। यी कुराहरूलाई पनि हामीले जुन सिफारिस गरेका छौँ र यसलाई कसरी जुन हो हामीले जुन हो अगाडि बढाउने भनेर पहिलो प्रतिवेदन र दोस्रो प्रतिवेदनमा चाहिँ यसलाई चाहिँ, किनभने यसलाई हामीले चुरेको विनाश वा जङ्गलको विनाश खालि हामीले यसले हेर्नु यो त पर्यावरणका कुरा होइन, त्यो पर्यावरणले त त्यहाँ त संस्कृति समाज भनेको गाँसिएका छ नि त, त्यो कुरो भएन भने त समाज र संस्कृति त चल्न सक्दैन नि त, त्यो नभएपछि त गाह्रो हुन्छ नि त। त्यस कारणले यी सबै कुरालाई हामीले होइन के रहेछ भने फोहोरबाट मोहर कसरी बनाउने त्यसको सम्बन्धमा पनि हामीले अगाडि बढाएका छौँ। यी जुन हो तीन किसिमका काम, एउटा अल्पकालीन तत्काल के के गर्न सकिन्छ, एउटा मध्यकालीन मध्यम समयमा भनेको मिड टर्ममा के के गर्न सकिन्छ, एउटा लङ टर्ममा के के गर्न सकिन्छ भने पञ्चवर्षीय योजना बनाएर हामीले यो समाज, संस्कृति, अर्थ र प्रत्येक क्षेत्रका लिएर जुन मैले नै पहिले नै निवेदन गरेँ कि मधेसी समुदायको फ्रम वम टु टर्म, गर्भदेखि लिएर मृत्युसम्मका जुन संस्कार छ त्यसलाई कसरी व्यवस्थित गर्ने, कसलाई जुन छ त्यसलाई जुन राइट टु लाइफदेखि लिएर right to health, right to education, right to प्रत्येक जुन कुरो छ होइन। र फेरि अर्को एउटा नयाँ नयाँ जुन हामी कहाँ समस्या आउँछ, आरटिआईको समस्या आउँछ, राइट टु इन्फर्मेसनको समस्या, कतिपय जुन हो पालिकाहरूले अथवा ठाउँहरूले त्यो राइट टु इन्फर्मेसनको उपयोग गर्दैन, त्यो पनि हामी कहाँ आउँछ, त्यसलाई पनि हामी सहजीकरणको लागि त्यसमा त हामीले त्यो डाइरेक्ट रूपमा हामीले हेर्न सक्दैनौँ, तर सहजीकरण हामीले गरिदिएका छौँ र सहजीकरणको रूपमा हामीले कामलाई अगाडि बढाएका छौँ।
अब मधेसी समुदायको पक्षमा आयोगले चालेका र अब चाल्न लागेका कदमहरू चाहिँ के के छन् सर?
अब चालिएका कदमहरूको त सम्बन्धमा मैले पहिले भनिसकेँ कि चालिएका कदमहरू जुन हो सर्ट टर्मका लागि, मिड टर्मका लागि र लङ टर्मका लागि जुन हामीले सिफारिस गरेका छौँ, त्यसमा पनि सिफारिसमा अब जस्तै मैले इक्जाम्पल फर the example भनौँ, अब राष्ट्रपति महिला उत्थान कार्यक्रम छ, महिला बालबालिका तथा ज्येष्ठ कल्याण मन्त्रालय, त्यहाँ के लेखेको छ, विकट क्षेत्रमा भौगोलिक छ। म यदि यहाँहरूले यदि तराईका ती क्षेत्र प्रदेश 2 का गाउँहरूमा जानुभयो भने के पाउनुहुन्छ भने जनकपुर आउनको लागि अहिलेको अवस्थामा पनि 3 घन्टामा जुन लक्कर गाउँबाट पुग्न सकिन्न पूर्वी क्षेत्रबाट, किन न बाटो छ न घाटो छ, बर्खाको महिनामा त दिनभरिमा पनि पुग्न सकिन्न, त्यो अवस्था चाहिँ पुरै डुबान हुन्छ। अब त्यो ठाउँमा त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रम लागू हुने कि नहुने, मैले चाहिँ त्यो मन्त्रालयसँग मैले सहकार्य गरेँ कि बाबा तपाईँले यो कुरा त गर्नु पर्यो, त्यो गाउँका त्यो ठाउँका त त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रममा त त्यहाँ यदि कुनै सुत्केरी गर्भवती महिलाले अप्ठ्यारो पऱ्यो भने त्यसले एयरलिफ्ट त गर्नु पर्यो नि त। अब हेरौँ त हामीले जुन विभिन्न मन्त्रालयहरू छ, जस्तै उखुको समस्या आयो, कृषिका मल बिउको समस्या आयो, होइन, कृषि प्रधान हो, त्यसमा अब अर्को समस्या के आयो भने त्यहाँबाट के छ भने किसानको एउटा त के छ भने बजारीकरण छैन, आधुनिकीकरण छैन, कृषिमा बजारीकरण छैन, अनि के छ भने व्यवसायीकरण छैन, होइन। जबसम्म यो आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण उत्पादन भएकासम्म उत्पादन कसरी गर्ने, उत्पादन भएपछि त्यसको बजार छैन भनेको त्यहाँ त अहिले पनि 90% भन्दा बढी जनता भनेको त कृषिमै आधारित छ तराई मधेसका, यो म भन्न खोजेको मधेसी समुदाय त त्यसलाई हामीले कसरी जुन हो इम्पावर्ड गर्ने, त्यसका सम्बन्धमा हामीले कृषि मन्त्रालयसँग हामी सहकार्य, कल्चरली यति रिच छौँ भने त्यसका संस्कृति मन्त्रालयसँग हामी सहकार्य गरेका छौँ। भन्न खोजेको डिफ्रेन्ट मन्त्रालय छ, शिक्षाको लागि शिक्षा मन्त्रालयसँग हामीले सहकार्य गरेका छौँ र त्यसका डिफ्रेन्ट जुन सरोकारवालाहरू छ त्यसमा। त यस आधारमा ऐनको दफा 11 मा हामीले के लेखेको रहेछ भने समन्वय तथा सहकार्य गर्ने, त्यो समन्वय र सहकार्यको आधारमा पनि हामीले त्यो कार्यहरूलाई हामीले अगाडि खालि बोलेर होइन, हामीले अगाडि बढाएको छ र कामका परिणाम पनि हामीसँग आउन थालेका छन् र आउँदैछन्। त्यो एउटा त त्यो भयो। अर्कोतिर अब कसरी अगाडि बढ्ने भने भोलिका जुन लक्षित कार्यक्रम अथवा योजना के रहेको छ त जुन फाउन्डेसन बनाइएका छ नि त, यो डिफ्रेन्ट जुन हामीले 16वटा काम कर्तव्यको अधिकारमा त्यसैको आधारमा हामीले पञ्चवर्षीय योजना बनाएका छौँ र पञ्चवर्षीय योजनाको आधारमा यसलाई कामलाई अगाडि लैजाने, त्यसमा बहुवर्षीय योजना हामी कतिपयलाई बनाएका छौँ। एक वर्षमा हुन सकेन भने अर्को वर्षमा पनि गर्ने र त्यसलाई चाहिँ कि मन्त्रालयहरूले अथवा नेपाल सरकारले आफै गरोस् वा मधेसी आयोग मार्फत गर्ने हो भने, यो आयोग मार्फत गर्ने हो भने यसले पनि कामलाई अगाडि बढाउने भने त्यो उद्देश्यको आधारमा हामीले कामलाई यो 20वटा कार्यदलको लागि हामी सिफारिस गरेका छौँ र जुन हो त्यो 20वटा कार्यदलले यो जुन बहुवर्षीय योजना अन्तर्गतमा यो पञ्चवर्षीय योजना अन्तर्गत राखेका छौँ र यसलाई हामी अगाडि बढाएका छौँ।
मधेसी दलहरूले के भन्ने गर्छन् भने मधेसी समुदाय अझै विभेदमुक्त हुन सकेको छैन, होइन, अनि शोषण जारी छ भनेर भन्छन्। आयोगको ठम्याइ चाहिँ के छ?
अब मैले त भनिसकेँ, दुईवटा कुरा मैले भनेँ नि त, यहाँ श्रोतालाई मैले निवेदन गरेँ कि नम्बर एउटामा के छ भने कसले के भनेको छ भन्दा मैले यो आयोगले के ठम्याइ छ भने अध्ययनबाट मधेसीको मधेसीमै पहुँच छैन त विवाद त भन्न खोजेको विभेद त त्यहाँ पनि भयो नि त, होइन।
हजुर।
जब त्यो अति विपन्न र विपन्न जहाँ मुसहर, डोम समुदाय, चमार र हलकोर यी समुदायहरूको भन्न खोजेको त्यसका लिट्रेसी पर्सेन्टको 5% पनि छैन, 5% भन्दा पनि मुनि छ भने त विभेद त एउटा प्रतिशत कस्तो छ भने 100% छ, होइन। अर्कोको अवस्था के छ भने 5% भन्दा मुनि छ, महिलाको त अझै मलाई लाग्छ 1% पनि छैन। त यो परिस्थितिमा त विभेद त देखियो नि त, अरूले भन्दा पनि हामीहरू त अध्ययनले देखाएको छ नि त, होइन, त्यो अनुगमनले देखाएको छ नि। सिराहाको एउटा मारर छ सिराहा जिल्लामा, सिराहा नगरपालिकामा, त्यो माररको 85 घर त्यहाँको दुसाध छ, त्यसमा एकजना पनि महिला भनेको एसएलसी पास छैन, भनेको एसईसी पास छैन र +2 पास गरेका एउटा पनि छैन 85 घरमा, 85 घर परिवारमा। अब विचार गरौँ त, अनि त्यही जुन अर्को जुन हो त्यही वर्ग जुन छ, जात जुन छ भनेको पौराणिक आधारमा भन्ने हो भने, पुरातन अथवा आधारमा भन्ने हो भने त्यहाँ 100% लिट्रेसी छ, होइन। गरिबी भनेको सबभन्दा त्यहाँ छ, होइन, त्यो वर्गमा छ।
अहिले पनि नागरिकताविहीन भनेको तिनीहरूमै छन् जुन रैथाने मधेसी हुन्, रैथाने मधेसी छन् तर उसलाई छैन। त विभेद त त्यहीँबाट देख्यो नि त। त मधेसीको मधेसीमा पहुँच छैन। जब जसलाई मधेसीको मधेसीमा पहुँच छैन त मधेसीको अन्य यो काठमाडौँसम्मको पहुँच समस्या छ नि त। यो त स्वतः देख्यो नि त, यो त स्वतः सिद्ध देख्यो नि त। त यस प्रकारले के छ भने विभेद भनेको दुई किसिमको हुन्छ। एउटा विभेदलाई सुधार्न सक्ने विभेद हुन्छ, एउटा सकारात्मक विभेद हुन्छ, हैन। त यो परिस्थिति देखिएका छन्। त्यस कारणले यो विभेद भनेको कस्ता खालका विभेद, मैले त अरूलाई पनि त बोल्न दिनु पर्यो नि त, म मात्रै बोलेर त हुन्न नि त, मेरो मात्रै पहुँच भएर त हुँदैन नि त, हैन। त्यो समाजको, त्यो तबकाको, त्यो लेभलको, त्यो ठाउँको, त्यो गाउँको, त्यहाँ जहाँ बत्ती छैन, जहाँ शिक्षा छैन, जहाँ गरिबी नै गरिबी छ, हैन, त्यसको पहुँच नहुनु पालिकामा, त्यो पनि त त्यहाँ विभेद हो नि त। त्यसपछि राज्यमा उसको प्रदेशमा पहुँच नहुनु त्यो पनि विभेद भयो। केन्द्रमा सङ्घमा पहुँच नहुनु त झन् ठुलो विभेद भयो। त्यस कारणले विभेद छैन भने छ, त्यसलाई न्यूनीकरण गर्दै तर जानुपर्छ। समस्या त छ, त समस्याको त हामी त सल्युसन जानु पर्यो नि त, हैन। इनपुट हुन्छ, प्रोसेस हुन्छ, आउटपुट हुन्छ र आउटकम हुन्छ। त इनपुट त हामीले दिनु पर्यो। इनपुट गरेपछि हामीले मधेसी आयोगले के गरेको छ त इनपुट गरेको छ, त्यसपछि प्रोसेसमा गएको छ, प्रोसेसको अब रिजल्ट आउँदैछ, त आउटपुट हुन्छ, अनि त्यसको जुन बाहिर जब देख्न त्यो बेला आउटकम हुन्छ। त यो सबै कुरा हामीले जानुपर्छ। समस्या नभएको भए आज म एउटा भन्छु, यो हस्पिटल किन बनाइन्छ? हस्पिटल बनाउनुको एउटा उद्देश्य कि रोगी हुन्छ, रोगी छ वा रोगी हुने हो, त्यस कारणले हस्पिटल बनाइन्छ नि त। त यदि यो समस्या नभएको भए त मधेसी आयोग, मधेसीमा समस्या नभएको भए त मधेसी आयोग किन बनाउनु पर्थ्यो र? त समस्या छ भनेर जुन हो नि बनाइएछ नि त। यसबाट त यो त स्वतः सिद्ध हो नि त कि समस्या छ। तर समस्या छ भने समाधानतिर पनि हामीले क्रमशः जाँदै गरेका छौँ र जानु पनि पर्छ।
र मधेसी दलहरूले नै भन्ने अर्को एउटा नारा, मुद्दा उठाउने मुद्दा होइन, मधेसको पक्षमा र मधेसी जनताको पक्षमा राष्ट्रिय राजनीतिमा पनि मधेसी दलहरूले उठाउने गरेका छन्, जस्तो मधेसका समस्याहरू होइन, मधेस जनताका समस्याहरू। खास मधेसी राजनीतिक दलहरू मधेसकै जनताप्रति, मधेसप्रति नै चाहिँ कति उत्तरदायी आयोगको ठम्याइमा चाहिँ?
होइन, यसको सम्बन्धमा त अध्ययन अझै बाँकी नै छ, किनभने हामीले राजनीतिक रूपमा धेरै कुरा बोल्न पनि मिल्दैन, संवैधानिक आयोग हो, त्यस कारणले हामीले हाम्रो लिमिटेसन छ, हामीले आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा बढी बोल्ने हो, ती क्षेत्रहरूमा जुन हो सोसल एक्टरहरू। तर के हुँदो रहेछ भने बिना राजनीतिको कुनै काम हुँदो रहेनछ, होइन? त्यो नुन जस्तै हो कि प्रत्येक ठाउँमा चाहिन्छ, हो कि होइन? त राजनीति भनेको धेरै महत्त्वपूर्ण कुरा हो। यदि राजनीतिक दल, एउटा समस्या के आयो भने यो मधेसका राजनीतिक दल जुन हो कहिलेदेखि त मुख्य रूपमा भन्ने हो भने 47 सालपछि हो। 47 सालको जुन जनआन्दोलन भयो त्यसपछि अब होइन नम्बर 1, अनि त्यसपछि म अनि त्यसलाई अझै प्रखर रूपमा गएँ त 63 64 का जुन आन्दोलन पछि नै हो नि त। त्यस धेरै दिनदेखि त राजनीतिक दलहरूका त्यो थिए। विभिन्न राजनीतिक दलहरूमा मधेसीहरू थिए, हिजोका दिनमा पनि मन्त्री भएकै हुन्, अनि विभिन्न ठाउँमा नपुगेका होइनन्, तर कस्ता समुदाय पुगे त्यो एउटा हामीले हेर्नुपर्छ। अहिले पनि जुन हाम्रा जुन राजनीतिज्ञहरू हुनुहुन्छ कस्ता समुदायबाट आएका छन्, त्यो डोमबाट, दुसादबाट, चमारबाट, हलखोरबाट छन् कि छैन, त्यसमा महिलाको जुन 33% प्रतिनिधित्व छ कि छैन, सक्रिय राजनीति छ कि छैन। अहिले त उपप्रमुखहरू धेरै बनाइए, तर कस्ता खालका उपप्रमुखहरू बनाए कि अहिले हजुरहरूको मिडियामा आएको छ कि सिडिओका कार्यालयमा गएर जान्छन् कि हामीले के मेयरहरूले केही काम गर्न दिएन, त्यो आएकै छ नि त मिडियाहरूमा। हामीले जाँदाखेरि पनि उपमेयरहरूको एउटै कम्प्लेन के हुन्छ भने हामीले काम गर्न दिएन। त भन्न खोजेको के छ भने सार्थक पहुँचको आवश्यकता छ, सार्थक जिम्मेवारीको आवश्यकता छ, सार्थक रूपमा जुन हामीले काम गर्ने आवश्यकता छ। त्यस कारणले यसका भोलिका दिनमा चाहिँ यो क्रमशः परिवर्तन हुँदै जान्छ र मलाई लाग्छ त जहाँ समस्या छ त्यहीँ आयोग छ नि त। हाम्रो स्लोगन नै छ, दुईटा स्लोगन छ, एउटा save the culture, sell the culture. मधेसीका यति राम्रो संस्कृति छ, त्यसलाई सेभ गरौँ। संहिताको त अर्थै त्यही हो नि त, save the culture, sell the culture. त्यसैबाट हामीले त्यसलाई आय आर्जन गर्नु नम्बर 1। डोमका त्यस्ता राम्रो बाँस बुन्ने, बाँसबाट सामान बनाउने, कुमालका त्यति राम्रो जुन हो माटोको भाँडा बनाउने, होइन, त्यस्ता राम्रा छन्। मुसहरका त्यति राम्रो पेन्टिङ छ, होइन, प्रत्येकको छ नि त, होइन। त त्यसलाई हामीले कल्चरली हामी उसलाई के गरौँ भने उसलाई चाहिँ आधुनिकीकरण गरौँ, व्यवसायीकरण गरौँ, बजारीकरण र त्यसैबाट आउँछ। त्यो एउटा save the culture, sell the culture. अर्को जहाँ यो समस्या जहाँ जहाँ छन् त मधेसी समस्या जहाँ मधेसी आयोग त्यहाँ हाम्रो स्लोगन छ, समस्या जहाँ मधेसी आयोग त्यहाँ, अनि हामी त्यही ठाउँमै पुग्छौँ र त्यो ठाउँमै समस्यालाई समाधान गर्ने प्रयास गर्छौँ। त त्यस कारणले यो कुराहरू जुन हो, मानव रहुन्जेलसम्म, समाज रहुन्जेलसम्म यी कुरा के छ, समस्या पनि रहन्छ। तर समस्याको मात्रा कति छ, त्यसको न्यूनीकरणतर्फ गएको छ कि छैन, त्यसलाई हामीले विचार गर्नुपर्छ। न्यूनीकरणतर्फ यदि गएको छैन भने त्यो समाज रेडिकल हुन्छ अथवा राज्य त्यहाँ चाहिँ सक्रिय छैन भने हामीले बुझ्नुपर्छ। यदि समस्यालाई न्यूनीकरणतर्फ गएको छ भने राज्य भनेको ठिक, राज्यले राम्रो ट्रिट गरेको छ भने हामीले विचार गर्नुपर्छ। र राज्यमा पुनः म निवेदन गरौँ, राज्य भनेको खालि सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकार पनि हो र स्थानीय सरकार पनि हो, त्यो पनि हामीले बुझ्नुपर्छ। हजुर
मधेसी आयोगलाई चाहिँ अधिकार सुसम्पन्न आयोग भएन, अधिकारको कतिपय अधिकारहरूको चाहिँ अभाव भयो भन्ने पनि गरिन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हो, यो जुन कुरो जुन हो नि त, अब जस्तै हेरौँ, 13वटा संवैधानिक आयोग छ हामीसँग, मैसँग 4वटा अझै आयोगको अध्यक्षहरूले चाहिँ शपथ ग्रहण गर्नुभयो। त्यसमध्ये राष्ट्रिय समावेशी आयोग थियो, हैन, राष्ट्रिय प्राकृतिक वित्त आयोग थियो तथा वित्त आयोग थियो। त्यो दुइटैमा राष्ट्रिय लागेको, तर मधेसीमा मधेसी आयोग मात्रै बनेको। यो जनताको प्रश्न हो, हैन, जनताको प्रश्न हो। यो मधेसी किन राष्ट्रिय हुन सकेन? राष्ट्रिय मधेसी आयोग बनाएको भए कति राम्रो हुन्थ्यो नि त। यो त संवैधानिक आयोग हो नि त, कुनै यो मधेस आयोग होइन नि त कि म भूगोलमा मात्रै हेर्छु एउटा भूगोललाई। यो त मधेसी आयोग 77वटै जिल्ला र 7वटै प्रदेशमा हेर्ने हो नि त। एउटा प्रश्न छ। अर्को, सबै आयोगलाई छुट्टा छुट्टै भागमा राख्यो, तर 27 भाग 27मा ल्याएर 7वटा संवैधानिक आयोगले एकै ठाउँमा हालिदिए, त्यो जसको नाउँ हालिदियो कि अन्य आयोगहरू। किन अन्य गर्नु पर्यो, हैन? अन्य गर्नुपर्ने त आवश्यकता थिएन, हैन? अनि त्यसपछि कतिपय आयोगलाई चाहिँ के गर्यो भने संविधानमा ऐन कानुन लेखिदियो, अब ऐन के रहेछ भने त्यसको काम कर्तव्य अधिकार लेख्यो। मधेसी आयोगले के गर्यो भने सङ्घीय कानुन बमोजिम हुनेछ बनाइदियो। ऐन भनेको त्यहाँ केही नलेखिकन 265मा त बनायो, 265 धारामा, हैन, 265मा त यो आयोग बन्यो, तर यसको ऐन चाहिँ बाहिर गरिदियो। भन्नु खोज त्यही ऐन भनेको त्यसका भन्न खोज्यो काम कर्तव्य अधिकार त्यहाँ लेखेको भए त हुन्थ्यो नि त। तर संविधानमा त त्यही एउटा विभेद देखियो। अर्कोतिर अब ऐनमा म जान्छु। अब ऐनको विचार अब गरौँ, कस्तो भयो भने हामी जब यो ऐन आयो भने त्यतिखेर लेखेको के थियो भने यो विशिष्ट श्रेणीको सचिव हुनेछ। तर हामीले 2075 साल चैत 7 गतेमा शपथ ग्रहण गरौँ, तर त्योभन्दा पहिले चैत मलाई लाग्छ त्यो 2075 साल माघमा होला कि के छ 16-17 गतेतिर के रहेछ भने संशोधन गरेर केही नेपाली ऐन संशोधन गरेर त्यसलाई प्रथम श्रेणीको सचिव हालिदियो। त अब त फार डिफरेन्स भइगयो नि त। विशेष श्रेणीका सचिव हुनु र यतापट्टिका सचिव भनेको प्रथम श्रेणीका सचिव हुनु आकाश जमिनको अन्तर हुन्छ नि त, होइन? कर्मचारीको संरचनामा पनि अन्तर हुन्छ, त्यसको बजेटिङमा समस्या हुन्छ, काम कर्तव्य अधिकारमा हुन्छ। हाम्रो सचिवले मन्त्रालयका सचिवसँग सिधै कुरा गर्न सक्दैन, किनभने यी त प्रथम श्रेणीका हुन्, सचिव लेखे पनि प्रथम श्रेणीका हुन् र त्यहाँ त विशेष श्रेणीका हुन्छ। अब त्यो लेभलै मिल्दैन, अब गाह्रो त्यो एउटा आयो। अब म ऐनको कुरा गर्ने, त्यसपछि अब त्यसै अन्तर्गतमा म अर्को कुरा म एउटा भन्छु। अब त्यहाँ चाहिँ जब कर्मचारीको संरचनाको कुरा, कर्मचारीको संरचनामा स्वाट्टै चाहिँ पहिला 30वटा थियो, घटाएर ठ्याक्क चाहिँ 13वटामा झारिदियो, होइन? अब एउटा संवैधानिक आयोगले 13वटा कर्मचारी लिएर काम गर्नु भनेको कतिको गाह्रो भयो, कतिको समस्या हुन्छ, त्यो हामीले विचार गर्नु पर्यो, होइन? त यी यावत जुन कुराहरू जुन रहेका छन् नि त यो ऐनमा पनि हामीले यसको लागि पनि के गर्यौँ भने एउटा अध्ययन दल बनायौँ। अध्ययन दल बनाएर यसमा कहाँ कहाँ त्रुटिहरू छन्। अब जस्तै कर्मचारीहरू, म हजुरले एकदम क्लियर कटमा हामीले कहाँ कर्मचारी कस्ता खालका पठाइदिन्छन् भने मधेसी आयोगमा जसको 1 महिना बाँकी छ रिटायर हुने, अब त आउने बित्तिकै हजुर यो त म त मेरो त 1 महिना मात्रै बाँकी छ, मलाई त के गरौँ कसो गरौँ, मलाई त्यो पेन्सनमा केही अप्ठ्यारो नपरोस्, अब विचार गरौँ। जसको 1 महिना बाँकी छ त्यो सचिवलाई हामी कहाँ कर्मचारी ल्याइदियो भने उसले के काम गर्ला, होइन? 2 महिना बाँकी छ, 3 महिना बाँकी छ, यो 24 महिनामा 12वटा सचिव, 12औं सचिव छ मधेसी आयोगमा। अब विचार गरौँ त्यो 1 महिना 2 महिनामा ल्याइदिने, होइन? फेरि कर्मचारीहरूको के छ सोच भनेको कहाँ सरुवा गरिदियो, ए तँलाई फालिदियो है, मधेसी आयोगमा फालिदियो है, भनेर भन्छन्। यस्ता खालका मनोवृत्ति मनस्थिति छ। भन्नुको त्यसलाई कसरी इम्पावर्ड गर्ने, पहिला त आयोगलाई नै इम्पावर्ड गर्नु पर्यो नि त, सशक्तिकरण गर्नु पर्यो। त यो संविधानमा पनि होइन ऐनमा पनि यस्ता खालका कुराहरू जुन हो अति आवश्यक छ। अर्को कुरा अब जस्तै मैले पहिले नै निवेदन श्रोता समक्ष दर्शकमा मैले गरेको थिएँ कि अब यसलाई उजुरी सङ्कलन गरी उजुरी सङ्कलन र तहकिकात गरी सम्बन्धितलाई नियमानुसार कारबाही गर्ने यदि ऐनमा दिएको भए तब त है यसले कारबाही गर्छ है, गल्ती गरेरले डराउँछ। अब त सङ्कलन गरी पठाइदिने, पठाइदिएपछि जुन हो जस्ताको त्यस्तै। अब पठाइदिएपछि त त्यसमा त यो पनि लेखेको छैन कि 3 महिनापछि त्यो गर्ने। हुन त हामीले के तल लेखिदिएका हुन्छौँ कि यसमा के कस्तो कारबाही भयो त्यसलाई चाहिँ यति दिनभित्र जानकारी गराउनु भने हामी त लेखेका हुन्छौँ, तर त्यो ऐनमा त छैन। किनभने जनताले त प्रश्न हामीलाई उजुरीकर्ताले प्रश्न गर्छ कि तपाईँले हामीले जुन उजुरी दियौँ त्यसको कारबाही के भयो, त त्यो जानकारीको लागि त हामीले गर्नु पर्यो त्यो कुरा। त यो परिस्थिति यस्ता खालका जुन आएका छन्, त यो ऐन र कानुन जुन छ र संविधान छ त्यसमा पनि संशोधनको आवश्यकता छ। र यो सबै कुराहरू हामीले पहिलो के छ भने प्रतिवेदनमा पनि, पहिलो वार्षिक प्रतिवेदनमा पनि र दोस्रो वार्षिक प्रतिवेदनमा पनि जनसमक्ष ल्याएर राखेर जनताका विशेषज्ञहरू, जनताबाट त आएका कुरालाई हामीले विज्ञहरूलाई राखेर यी सम्पूर्ण कुरा र राजनीतिक दलका जुन हो मुख्य मुख्य जति छन्, जस्ता हामीले सम्मान्य राष्ट्रपतिज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, सम्मान्य सभामुखज्यूलाई, सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूलाई देखि लिएर पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, जति पार्टीका जुन हो केन्द्रीय नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई म व्यक्तिगत रूपमा भेटेर उहाँहरूसँग यी सम्पूर्ण कुरा गरेर अनि प्रतिवेदन बुझाएका छौँ हैन कि यसरी यसरी चाहिँ हामीले काम गर्दैछौँ र प्रत्येक प्रदेशमा गएर पनि हामीले कुरा गरेका छौँ। त यो परिस्थिति भनेको यो सत्य जुन इनोसेन्ट have nothing fear भनिन्छ हैन, त यो त सत्य कुरा हो। र यो सत्य, यो आयोगहरू जुन बनेको छ राज्यले सशक्तिकरणको लागि बनेको छ, राज्यलाई सहयोग होस् भनेको त्यो होइन। यी समुदायहरू सशक्त भयो भने, जस्तै यो घरमा चारवटा पिलर छ, चारवटा पिलरमा दुईटा पिलर बलियो भयो अथवा तीनवटा पिलर एकदम बलियो छ, एउटा एकदम कमजोर छ भने त भुइँचालोले त थेक्न सक्दैन नि त। चारवटै पिलर भयो भने त जस्ता खाली जन हो जति रेक्टर स्केलका पनि भुइँचालो आयो भने त उसले थेक्न सक्छ नि त, उसले कन्सिस्टेन्ट हुन्छ नि त, राम्रो हुन्छ नि त, भन्नुको घर ढल्न सक्दैन। त समाज पनि त त्यही हो, त मुलुक त पनि त त्यही हो। जसमध्ये एउटा मधेसी समुदाय जुन हो होइन को एउटा ठुलो बाहुल्यता छ। अब तराई मधेसमा बस्ने प्राय पहाडी साथीहरू पनि हुनुहुन्छ, सबैजना आयोगमा आउनुहुन्छ। झन्डै मलाई हेर्ने हो भने त मेरो त एरिया भनेको त 50% भन्दा बढी छ काम गर्ने होइन। त ती सम्पूर्ण समुदायहरू बलिया भयो भने त राज्य त बलियो हुन्छ नि त। त राज्यलाई बलियो बनाउनको लागि यी आयोगहरू बनेका छन् हैन। र त्यसमध्ये जुन हो यो मधेसी आयोगले त्यो राज्य सक्षम होस्, सफल होस्, राम्रो होस्, यो माटोप्रतिको जुन मोह माया, माटोप्रतिको प्रेम, माटोप्रतिको सद्भाव, माटोप्रतिको लगाव यो अझै व्यवस्थित होस्, अझै राम्रा होस्, जो सीमा रक्षकहरूलाई अझै सम्मान होस् हैन, यो सबै कुरा होस् भन्ने उद्देश्यले नै यो आयोग बनेको छ। र यो आयोगले त्यही अक्षरशः मैले भने सुरुमै मैले निवेदन गरेको थिएँ कि यो माटोको सुगन्धलाई अझै सुगन्धित बनाउनको लागि यो काम अहोरात्र गर्दै आएको छ र गरि नै रहनेछ।
अहिले तपाईँहरूलाई काम गर्ने सवालमा जुन खालको समस्याहरू छ, जुन तपाईँले भन्नुभयो अहिले, अब त्यसमा चाहिँ सरकारले सहयोग गर्छ भन्ने विश्वास त राख्नु भएको छ?
अब यस्तो छ नि त, विश्वास भनेको प्रतिवेदन हामीले दिएका छौँ हैन। अब दुई तिनवटा जस्तै मैले सुरुमै निवेदन गरेँ कि आर्थिक क्षेत्रमा अब गएको आर्थिक वर्षमा जम्मा 17 लाख रुपियाँ कार्यक्रमको, अब कर्मचारी त्यत्र दिने हैन। अब कर्मचारी त जहाँ बसेपछि पनि उसको खर्च त नेपाल सरकारले तिर्छ, किनभने निजामती कर्मचारी हो हैन। अब निजामती कर्मचारी हामीले आफै कर्मचारी राख्नको लागि स्वीकृति नै छैन, हाम्रो कुनै छँदै छैन, कुनै त्यो प्रावधान नै छैन। त निजामती कर्मचारी त्यत्र निजामती कर्मचारी राख्ने, सबै कुरा राख्ने, आयोगका जुन पदाधिकारीहरू राख्ने, घर भाडा तिर्ने, बहालमा घर दिने हैन, सरकारी घर नदिने, बहालमै घर लिनुपर्छ। अनि त्यो कार्यक्रम जुन हो तपाईँको ऐन नियम कानुनमै त्यसमा लेखिएको छ चेतना का कार्यक्रमहरू सञ्चालन गर्ने, नीति तथा अनुगमन गर्ने, प्रकाशन गर्ने, त्यो नीति को अनुसन्धान गर्ने, प्रकाशन गर्ने र चेतना कार्यक्रमको लागि एक वर्षमा 17 लाख रुपियाँले हुन्छ र? अब त्यति थोरै पैसा दिएपछि त्यो त गम्भीर सङ्कट भयो नि त हैन। त भन्न खोजेको त्यसको लागि हामीले कार्यक्रम पञ्चवर्षीय योजना बनाएर दिएका छौँ। हो, लास्ट इयरमा कुरा आयो कि यो कोभिडको समस्याले मुलुक एकदम थला परेको छ आर्थिक क्षेत्र, त्यस कारणले भएन। अब यो वर्षमा त्यो पैसा आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ र यसको लागि हामीले जुन विभिन्न सरोकारवालाहरू जति हुन्छ उहाँहरूसँग हामी भेटिसकेका छौँ र भेट्ने क्रममा पनि छौँ र हाम्रा जुन अपेक्षाहरू हामीले भन्ने गरेका छौँ। र यसमा यसरी त के रहेछ भने त अब त के छ, नयाँ आयोग हो, यो 2 वर्षको बच्चालाई बाल्य भनेको शिशुलाई एकैचोटि म्याराथनमा लैजान पनि सकिन्न, दौड प्रतियोगितामा पनि हो कि होइन? तर यसलाई त सिकाउँदै जानुपर्छ नि त। यसका लागि त राज्यले जुन हो यसमा लगानी गर्नुपर्छ, यसलाई सशक्तिकरण गर्नुपर्छ र हामी जुन जति छौँ त्यो राज्यप्रति जुन पूर्ण जिम्मेवार भएर कामलाई पनि अगाडि बढाउनुपर्छ। यो पनि हाम्रो दायित्व र पूर्ण विश्वास छु कि राज्यले चाहिँ जुन हो गएको वर्षमा कोभिड थियो, अब यो वर्ष कोभिड अलिकति शान्त भएको जस्तो अनुभव छ होइन, त्यसले लगानी गर्ला। अब नीति तथा कार्यक्रममा पनि हाम्रा कार्यक्रमहरू आउला अनि बजेटमा पनि आउला होइन। हामी त आश र विश्वास र हामी त के हो भने भन्ने हो, गर्ने हो, जाने हो होइन। आखिर त व्यवस्थापन भनेको त त्यो त्यही चाहिँ राष्ट्रिय योजना आयोग वा अर्थ मन्त्रालयबाट नै व्यवस्थापन हुने। त्यस कारणले मलाई लाग्छ यो कामहरू हुनेछ र यी कामका लागि हामीले लागेका छौँ र कामलाई अगाडि बढाएका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा तपाईँ मधेसी आयोगको अध्यक्ष, तपाईँ आफ्नो जनता भनौँ होइन, मधेसी जनताहरूलाई के भन्न चाहनुहुन्छ र सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ, तपाईँ प्रतिबद्धता के जनाउन चाहनुहुन्छ जनताप्रति चाहिँ?
अब मैले सुरुमै एउटा निवेदन गरेको थिएँ हार्दिकताका साथ कि के हुँदो रहेछ भने कामको चारवटा स्टेप हुन्छ। एउटा इनपुट हुन्छ, त्यसपछि प्रोसेस छ, आउटपुट छ र ओभर होइन आउटकम छ। त यो जुन हो यो काममा आयोग लागेको छ, इनपुट दिएकै छ, प्रोसेसमा पनि छ र आउटपुट पनि आउँदैछ होइन। त्यो एउटा काम भनेको यसमा विश्वस्त हुनको लागि म सम्पूर्ण दूरदर्शक र श्रोतालाई मैले हार्दिकताका साथ म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। अर्को कुरा के हुन्छ भने चाहिँ जिज्ञासा एउटा हुन्छ, अर्को धैर्य हुन्छ र तेस्रो चाहिँ नेतृत्व विकास हुन्छ। यो तीनवटा काम भनेको हामीले समाजले पनि गर्नुपर्छ, राष्ट्रले पनि, राज्यले पनि गर्नुपर्छ र हामी जुन संवैधानिक आयोगहरू छ त्यसले पनि गर्नुपर्छ। त जिज्ञासाको लागि त मैले सुरुमै भनेको थिएँ उजुरीका जुन यत्रा जुन लिखित उजुरीहरू आउँछन् भने अनौपचारिक त कति आउँछन् कति आउँछन् होइन, त यो एउटा छ। तर धैर्यता हुनुपर्छ, आउने बित्तिकै सबै काम हुँदैन होइन। त सबै काम भनेको त्यसको प्रोसेसमा के छ कि छैन हामीले हेर्नुपर्छ। त्यो धैर्य हुनुपर्छ। एउटा त जिज्ञासा हुनु अति राम्रो कुरा हो, धेरै राम्रो कुरा हो र मधेसका जनताहरूको सकारात्मक रूपान्तरण पनि क्रममा रहेको छ, त्यस कारणले जिज्ञासा हुनु एकदम आवश्यक छ र दोस्रो धैर्य हुनु आवश्यक छ र धैर्यताको आधारमा नेतृत्वको विकास गर्नुपर्ने एकदम आवश्यक हुन्छ। तर यो नेतृत्वको विकासको जुन लहर जुन छ, जुन आउँदैछ, जुन क्रम चलेको छ, यो सकारात्मक नेतृत्वको विकास हुँदै जान्छ र यसका लागि जुन यो आयोगले कटिबद्ध र प्रतिबद्ध छ र भोलिका दिनमा पनि राज्यलाई त्यो नेतृत्व विकास गर्नुपर्छ। नेतृत्वको विकास भनेको गाउँका मान्छेले पनि हुनुपर्छ, सहरका मान्छेले पनि हुनुपर्छ होइन, र प्रत्येक क्षेत्रका जुन हो प्रत्येक तह तबकाका जति छन् लेभलका जुन छ त्यो चाहिँ विकास हुनुपर्छ भन्ने हामी यसमा छौँ। र यसले के हुन्छ भने भोलि त्यो समाजको सशक्तिकरण हुन्छ होइन, प्रदेशको सशक्तिकरण हुन्छ र के छ भने मुलुककै सशक्तिकरण हुन्छ। र यसबाट के हुन्छ, मुलुक भनेको एउटा राम्रो, एउटा सुन्दर, जुन हाम्रा यति राम्रो मुलुक रहेको छ, हिमाल पहाड तराई मधेसका होइन, यति कम भूगोलमा यति राम्रो हाम्रो मुलुक छ, यति कम जनसङ्ख्यामा र जो छ त्यसमा अगाडि बढाउनुपर्छ। र लास्टमा म एउटा कुरो के भन्न चाहन्छु, जनताको मेचीदेखि महाकालीसम्म एउटा कुरो के आएको छ भने यो जनसङ्ख्या नीतिमा पनि अलिकति परिवर्तन हुनुपर्छ भन्ने आएको। जस्तै पोषणमा, स्वास्थ्यमा सबैको सुविधा पायो हुँदैन होइन, अब विद्यालयमा हुँदैन। त्यसको लागि जनसङ्ख्या, राज्यले जनसङ्ख्या नीति पनि एउटा बनाउनुपर्छ भने यो विभिन्न तह तब्काबाट आइसकेको छ। त्यो जनसङ्ख्या नीति पनि एउटा बनाएर कसरी जुन हो हामीले कति जनसङ्ख्यालाई हामीले व्यवस्थापन गर्ने हो, कति जनसङ्ख्यालाई व्यवस्थित गर्न सक्ने हो, त्यो पनि एउटा जनताको यो भर्खरै मैले जुन विभिन्न जिल्लाहरूबाट जुन 15 दिन पहिले आएको छु त्यसमा पनि एउटा जुन मेजर क्वेसनहरू आएका छन्, यी कुराहरूलाई हामीले लिएर जाँदै त हामी त आखिरमा त के छ भने सल्लाहकारी भूमिका हामी राज्यको छौँ होइन, मुख्य रूपमा भन्ने हो भने एडभाइजरी हामीले मानिन्छ। त त्यस कारणले चाहिँ हामीले त्यस आधारमा कामले अगाडि बढाएका छौँ। र विश्वास गर्नुको लागि अब विश्वास भनेको के छ, कामको गराइको आधारमा हुन्छ र विचारको परिवर्तन सकारात्मक परिवर्तनको आधारमा हुन्छ। त्यस कारणले मलाई लाग्छ हिजोका दिनमा जुन अवस्था थियो त्यो अहिले चाहिँ तमसोमा ज्योतिर्गमयको अवस्था आउँदैछ र त्यो चाहिँ ज्योतिर आउँदैछ र भोलिका दिन चाहिँ काम गरेर हामी देखाउने हो। यो त 2 वर्ष त जम्मा भएकै छ नि त, म त एक्लो योद्धा थिएँ नि त होइन, 2 वर्षसम्म। अब बिस्तारै यसलाई त्यतिखेर फाउन्डेसन हालिएको छ र फाउन्डेसनको जग बलियो भयो भने घर बलियो हुन्छ। जग भनेको पूर्ण बलियो भएको छ। म पूर्ण रूपमा चाहिँ हार्दिकताका साथ म निवेदन गर्न चाहन्छु जनता र त्यो समुदायमा कि यो चाहिँ यो जग बलियो भएको छ, घर बलियो हुन्छ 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 भनेर यो यही म निवेदन हार्दिकताका साथ मैले सम्पूर्ण श्रोता र दर्शकमा मैले गर्न चाहेँ।
हस्, यहाँको अमूल्य विचार र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण श्रोता र दर्शकमा पुनः मेरो नमस्कार र अभिवादन। धन्यवाद।
जनताको अपेक्षा परिणाम उपेक्षा, जनताको आशा पायौँ केवल निराशा, कुर्सीका लागि लडाई जनता भए पराई, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री अनि जनप्रतिनिधि, महत्त्वपूर्ण पद कि देश निर्माण। हामी सर्वसाधारण के सोच्छौँ तर उच्च ओहदाका व्यक्तिहरू के गर्छन्? अबको हाम्रो प्रश्न, को, के, कहिले, कहाँ, किन अनि कसरी, मात्र टिएनटी बहसमा।